हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको यो भिडियोमा हामीले है सबैभन्दा इम्पोर्टेन्ट च्याप्टरहरू छ अल्डिहाइड एन्ड किटोन। यो च्याप्टरलाई हामी वान सर्टमा रिभिजन गर्नेछौँ। यहाँबाट टक्क तपाईँहरूलाई कस्तो क्वेसन सोध्छ, म सबै त्यो क्वेसनहरू लेखेर तिनीहरूको सल्युसन है पुरै कभर हुने गरी चाहिँ ल्याएर उपस्थित भइसकेको छु। भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, बरु खाना खान बिर्सनु होला है। ल गरिहाल त ल, अनि हामी स्टार्ट गरिहाल्छौँ अल्डिहाइड एन्ड किटोन वान सर्टमा रिभिजन है। ल गऱ्यो होला, I hope, मलाई भरोसा छ तिमीहरूमाथि है। ल अल्डिहाइड एन्ड किटोन छ हाम्रो है, अल्डिहाइड एन्ड किटोन छ, इम्पोर्टेन्ट क्वेसन वान सर्टमा गर्नेछौँ हामी क्लास 12 एनइबीको लागि है। ल सुरुको क्वेसन ल हेर त, वान सर्टमा तपाईँहरूले क्वाड जस्तो नै हो है। ल सुरुको एकदम बढिया क्वेसन छ हाम्रो चाहिँ के छ भन्दाखेरि how to sodium, हेर त, sodium benzoate converted into acetophenone. यो देखिरहेछ कलर देखिरहेछ, I hope देखिरहेको छैन होला, ठिक छ अब देखिन्छ है। ल how would sodium benzoate converted into acetophenone है। अब एसिटोफिनोन कस्तो हुन्छ, सोडियम बेन्जोएट कस्तो हुन्छ, त्यो पछि मलाई सिकाउनु भन्नु होला है, त्यो अहिलेसम्म जान्नुपर्ने हो है। ल हेर, अब हेर यो जुन हाम्रो छ नि होइन, यो के हो, सोडियम बेन्जोएट हो है। सोडियम बेन्जोएट यस्तो हुन्छ हेर भाइ बहिनीहरू, यो चाहिँ तपाईँहरूले जान्नु पऱ्यो, नजान्यो भने चाहिँ फेरि के गर्ने, अब जान्नु पऱ्यो है। अब हेर यसलाई चाहिँ हामीले यदि एनएओएच र सिएओसँग मिक्स राखेर चाहिँ हिट गऱ्यो भने चाहिँ यो केमा चेन्ज हुन्छ, बेन्जिनमा चेन्ज हुन्छ। तपाईँहरूलाई थाहा होला है, थाहा छैन भने चाहिँ यो याद गर्ने हो, रट्ने हो है, एक दुईचोटि लेख्ने हो, मजाले याद भइहाल्छ। र त्यसपछि हेर त हामीले यसमा यो तपाईँहरूले पढ्नुभयो होला है, तपाईँहरूले के पढ्नुभयो होला, फ्राइडल क्राफ्ट असाइलेसन भनेर पढ्नुभयो होला यसलाई होइन। अब यसमा के गर्ने भनेपछि बेन्जिनमा हामीले चाहिँ हेर एसिटाइल क्लोराइड राख्ने है, तपाईँहरूले चाहिँ एसिड क्लोराइड पनि भन्नुहुन्छ यसलाई है, यो राख्ने अनि एनहाइड्राइड एलसिएल राख्दाखेरि चाहिँ यो चेन्ज हुन्छ एसिटोफिनोनमा। एसिटोफिनोन भनेको चाहिँ हाम्रो एउटा साइडतिर चाहिँ CH3 हुन्छ, एउटा साइडतिर चाहिँ बेन्जिन हुन्छ र बिचमा के हुन्छ, किटोन ग्रुप हुन्छ। त्यही भएर यसलाई के भने हामीले एसिटोफिनोन भनेको हो। यदि हामीले चाहिँ यस यो ठाउँमा पनि हामीले सिएस, यो ठाउँमा पनि यदि हाम्रो CH3 भएको भए के हुन्थ्यो भन त, एसिटोन हुन्थ्यो, हो कि नै भन त, एसिटोन हुन्थ्यो। यो फिनोन किन आयो, बेन्जिन भएको कारणले आयो। ल है, म यति डिपमा भनिरहेको छु, तर अब यति डिपमा भन्दैन, रिभिजन गरिरहेको छौँ हामी, सर्ट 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 गर्ने हो है। ल अर्को क्वेसन छ हेर, एकदम इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा सोध्छ है भाइ बहिनीहरू, सोध्छ मजाले। हेर what happen when है, what happen when propane, हेर त, what happen when propane one है, propane one treated with dilute NaOH। ल हेर तपाईँहरूले यो पनि पढ्नु भयो होला होइन, तपाईँहरूले एल्डोल कन्डेन्सेसन भनेर पढ्नु भयो होला हो कि होइन भनेर। एल्डोल कन्डेन्सेसनमा के हुन्थ्यो भनेर त हामीले यसलाई के लिने, एसिटोन लिने, दुईवटा है सेम एसिटोन लिने र तिनीहरूलाई के गर्ने, कन्डेन्स गर्ने, नामै कन्डेन्सेसन छ नि त, कन्डेन्स गर्ने इन प्रेजेन्स अफ के गर्ने हेर त, डाइल्युट एनएओएच यहाँ भनेकै छ, डाइल्युट एनएओएच के हुन्छ भने हो है। अब यहाँ हेर के हुन्छ भनेपछि ल यहाँ हेर त, जुन हाम्रो यो यहाँदेखि एउटा सी हेर त, यहाँदेखि के हुन्छ भनेपछि एउटा सी कहाँ जान्छ, यहाँ माथि एउटा सी भन्छु, एउटा यहाँ चाहिँ माथि जान्छ है, याद हेर है के हुन्छ, माथि जान्छ। अनि यहाँ के बच्छ, CH2 बच्छ है, त्यो CH2 बच्छ। अब यहाँ हेर यी दुईवटा कन्डेन्सेसन हुने बेला चाहिँ के हुन्छ भने यो CH3 चाहिँ यहाँ गएर बस्दिन्छ है, बुझ्यौ नि। यहाँदेखि एउटा एच निस्किन्छ होइन, यो एच कहाँ जान्छ, यो माथि गइदिन्छ। माथि गएर अब यहाँ के बच्छ, CH2 बच्छ नि होइन, CH2 बच्छ। त्यो CH2 अब यहाँ गएर जोडिन्छ, कुन कार्बनमा, यो कार्बनमा गएर जोडिन्छ है, यो कार्बनमा। अब यो CH3 कहाँ जान्छ भन्नुहुन्छ भनेपछि यो CH3 गएर यो कार्बनको तल टाँसिन्छ है। ल यही छ हेर त, CH3 C C double COH भयो होइन, त्यसपछि यो CH3 यहाँ गएर टाँसिएको छ, त्यो CH3 भयो, त्यसपछि CH2 यही सेम बचेको अनि सेम जोडिदिने। यसलाई के भन्छ हामीले फोर्थ नम्बरमा हेर त, यो हेर 1 2 3 फोर्थ नम्बरमा के छ, हाइड्रोक्सी छ, फोर्थ नम्बरमा के छ, मिथाइलिन पनि छ, त्यसपछि के 1 2 3 4 5 भनेपछि पेन्टेन 2 हेर 2 अन है। यो चाहिँ नाम तपाईँहरूले यसरी राख्ने हो है। के भन्ने रहेछ, 4 hydroxy 4 methyl pentane 2 one है। यो चाहिँ भयो कि हाम्रो। ल एकदम अर्को एकदम इम्पोर्टेन्ट यो हेर त, अर्को एकदम इम्पोर्टेन्ट है। Starting from propane how would you prepare 2 hydroxy 2 methyl propanoic acid. ल पहिला तपाईँहरूले यो बनाउनु सिक्नु पऱ्यो है, यो कस्तो कसरी बनाउने के बनाउने तपाईँहरूले सिक्नु पऱ्यो। र टूमा के छ, हाइड्रोक्सी छ होइन, टूमा के छ, हाइड्रोक्सी छ। यो हेर त म कस्तो कलर हो यो, बनाउन सिक्ने है, म बनाउन सिकाउने अहिले सिकाउन टाइम पनि छैन होइन भाइ बहिनीहरू, तपाईँहरूले बनाउन सिक्ने हो। यहाँ हेर।
कति के भनेको छ यहाँ प्रोपेनोइक एसिड भनेको छ भने चाहिँ हामीलाई यहाँ चाहिँ के चाहियो भनेपछि तिनवटा कार्बन चाहियो है, 1 2 3। त्यसपछि के होला प्रोपेनोइक एसिडमा सिओएच त होलै होला होइन, सिओओएच त होलै होला होइन। अब के हुन्छ भनेपछि 2 कार्बनमा यो 1 नम्बर कार्बन हो, यतापट्टिको यो 2 नम्बर कार्बन हो। यसमा के हुनुपर्ने भनेपछि हाइड्रोक्सी ग्रुप पनि होइन, ओएच हाइड्रोक्सी ग्रुप पनि हुनुपर्ने, अनि 2मा के छ मिथाइल पनि हुनुपर्ने, मतलब मिथाइल भनेको CH3 हुनुपर्ने हो है, CH3 हुनुपर्ने। अब यो तपाईँहरूले यति गर्यो भनेपछि यो चाहिँ के भयो, अब यहाँ CH3 हुन्छ, यहाँ CH मात्र भयो होइन। त्यसपछि यहाँ के भयो, यो चाहिँ हाम्रो के भयो हेर त 2, 2 हेर 2 hydroxy 2 methyl propanoic acid। ल हेर है, यसरी बनाउने हो है। मैले त अब बनाउनु सिकाउनु पर्ने त होइन होइन, यो टाइममा तपाईँहरूले जस्ट रिभिजन गराउनलाई चाहिँ यो भने हो है। यो चाहिँ यो सिरिज चाहिँ हो है, भिडियो चाहिँ। ल ल हेर त अब के हुन्छ भनेपछि हामीले के भनेको छ प्रोपेनोन है। प्रोपेनोन भनेको चाहिँ हाम्रो यो हेर त प्रोपेनोन अथवा त तपाईँहरूले एसिटोन पनि भन्नुहुन्छ है। यसमा के भने हामीले एचसिएन राख्यो भने के हुन्छ भाइ बहिनीहरू, ल हेर एकदम इम्पोर्टेन्ट हो है। एचसिएन राख्यो भने यो एचसिएन हेर त के हुन्छ है, यता हेर यसमा चाहिँ के हुन्छ भनेपछि जुन हाम्रो यो होइन तपाईँहरूले यो जुन एच देख्नुहुन्छ नि होइन, यो एचसिएनमा को जुन एच छ यो एच गएर कहाँ जोडिन्छ, यो ओसँग जोडिन्छ। यहाँ त दुईवटा बोन्ड छ नि होइन, एउटा बोन्ड निस्किन्छ, त्यो एउटा बोन्ड निस्किन्छ, त्यो एउटा बोन्डबाट के चिप्किन्छ, सिएन चिप्किन्छ होइन। यसलाई हामीले साइनोहाइड्रिन भनेर भन्छौँ है। हामीले अघिल्लो भिडियोहरू कन्भर्जनहरूमा पनि गरिसकेका छौँ है यी क्वेसनहरू, आज फेरि हामीले गरिरहेको छौँ, फेरि रिभिजन भइरहेको छ हामीलाई। ल अब यो साइनोहाइड्रिन भयो। अब साइनोहाइड्रिन कहिले पनि यो साइनाइड ग्रुपमा होइन यदि आएछ भनेपछि हामीले त्यसलाई होइन एसिडिक मिडियममा हाइड्रोलाइसिस गऱ्यौँ भनेपछि यो के बन्छ थाहा छ, प्रोपेनोइक एसिड बन्छ। मतलब यो के बन्छ, प्रोपेनोइक एसिड बन्छ है। कसरी बन्छ हेर अब यहाँ, ल यहाँ हेर कसरी बन्छ भनेपछि यति त हाम्रो सेम हुन्छ है। यो ग्रुपमा के हुन्छ भनेपछि यो सिएन ग्रुप चाहिँ केमा चेन्ज हुन्छ, सिओओएचमा चेन्ज हुन्छ, अरू केही होइन है। हामीले यदि हाइड्रोलाइसिस गऱ्यो भने यसलाई है यो सिएन मात्र केमा चेन्ज हुन्छ, सिओओएचमा चेन्ज हुन्छ, बस यति याद गर्ने हो। ल अब हेर त यसरी क्वेसन सोध्छ तपाईँहरूलाई, identify X and Y in the following reaction भनेर सोध्छ। तपाईँहरूलाई यस्तो रियाक्सन दिन्छ, सिएचओ यहाँ त के दिएको छ, CH3 CHO दिएको छ होइन, अल्डिहाइड दिएको छ। अब यहाँ चाहिँ I2 र NaOH, अब यो I2 देख्ने बेला तपाईँहरूलाई चाहिँ केदेखि याद आइसक्यो होला होइन, I2 र NaOH दिँदाखेरि अब यो एक्स भन्छ, एक्समा एजी हाल्यो भने चाहिँ वाइ भन्छ भनेको छ। अब यो के हो र एक्स why भने चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्ने छ। ल हेर पहिला हामीले CH3 CHO लिएका छौँ होइन, त्यही छ। I3 र NaOH राख्यो भने के हुन्छ त्यहाँबाट थाहा छ, सी हेर त HCOONA र NaI निस्किन्छ होइन। तपाईँहरूले खासमा यो याद गर्नुभन्दा पनि तपाईँहरूले के याद गर्ने हो, CHI3 बन्छ भनेर याद गर्ने हो, बुझ्यौ नि, CHI3 बन्छ भनेर याद गर्ने हो। तपाईँहरूले चाहिँ CH यदि हामीले अल्डिहाइडमा चाहिँ यसको आइडोफर्म तपाईँहरूले टेस्ट भनेर पढ्नु भयो होला होइन, आइडोफर्म टेस्टमा के हुन्थ्यो भन्दा त CH3 CHO केमा कन्भर्ट हुन्थ्यो, CHI3मा कन्भर्ट हुन्थ्यो। अरू तपाईँहरूले यो नलेख्दा पनि हुन्छ, बालै भएन, तपाईँहरूले यो चाहिँ छुटाउनु भएन। अब यो यसमा चाहिँ के राखेको छ हामीले, एजी राखेको छौँ भनेपछि हेर त यसमा एजी राखेर हिट गर्ने भनेपछि अब के भन्छ है, तपाईँहरूले CHI3को यदि एजी राखेर हिट गर्ने भनेपछि त्योमा के भन्छ, इथाइन भन्छ है, अल्काइन भन्छ है, के भन्छ, अल्काइन भन्छ है, के भन्छ, अल्काइन भन्छ। यसलाई के भन्छ हामीले, यसलाई स्पेसल्ली हामीले के भन्छौँ, इथाइन भन्छौँ है, इथाइन भन्छ। ल यति याद गर्ने तपाईँहरूले। अब ल हेर अर्को क्वेसन छ, अर्को हेर त अब के भयो हेर त, एक्स भनेको चाहिँ हाम्रो CHI3 भयो, वाइ भनेको चाहिँ इथाइन भयो है। ल अब अर्को क्वेसन हेर, आइडेन्टिफाई the product Y है। सुरुमा के छ हेर त, फर्मेल्डिहाइड छ अथवा एउटा कार्बनको मात्र के छ, अल्डिहाइड छ। त्यसमा हामीले के राखेको छौँ, CH3 MgI है, CH3 MgI भनेर थाहा छ नि तपाईँहरूलाई के हो। ल यो चाहिँ के हो तपाईँलाई थाहा होला है। ल म्याग्नेसियम आयोडाइड है, क्लोरिन म्याग्नेसियम आयोडाइड, के अरे मिथाइल म्याग्नेसियम आयोडाइड भन्छ। अनि यो के हो, ड्राई इथर राखेको छ है। यसमा हेर त अब बिचमा एउटा इन्टरमिडिएट बनाएको छ, तर त्यसको के राखेको छ, एसिडिक मिडियममा हाइड्रोलाइसिस गरेको छ र के बनाएको छ, एक्स बनाएको छ। हामीले यो एक्स पत्ता लगाउने हो। ल हेर अब हेर यो के हो, के हो यो मिथानल, इथानल लेखाएको छ है। यसमा चाहिँ मिथानल हुनुपर्ने हो है, अगाडि एम हुनुपर्ने हो है। ल यो चाहिँ मिथानल हो। मिथानलमा चाहिँ हामीले के राखेका छौँ, मिथाइल म्याग्नेसियम क्लोराइड राखेका छौँ भनेपछि अब यो के हुन्छ हेर, जुन यो आई हटेर होइन यो MCH3 MgBr छ नि होइन, त्यो कहाँ गएर जोडिन्छ, ल कर है रोक, सो एमजिआर छ, सरी यो CH3 गएर यहाँ जोडिन्छ यो कार्बनमा, सो एमजिआई छ, यो एमजिआई गरेर ओसँग जोडिन्छ। तपाईँहरूले यो पढ्नुभयो होला, तपाईँहरूले ग्रिग्नार्ड रिएजेन्टमा चाहिँ यसरी बिआरमा राखेर पढ्नुभयो होला होइन, त्यही हो यो पनि है। के हुन्छ, यो आई निस्किन्छ, आई निस्केर कोसँग जान्छ, के आई निस्क्यो भन्छ, यो सिएमजिआई निस्किन्छ, यो यहाँ गएर ओसँग जोडिन्छ र CH3 कहाँ गएर यहाँ जोडिन्छ। यसलाई यो कम्पाउन्ड भन्छ होइन, यो इन्टरमिडिएट हो। अब यसको चाहिँ हाइड्रोलाइसिस गर्ने, हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ यहाँ के हुन्छ, यो निस्किन्छ होइन, यो निस्केर के हुन्छ, यहाँ ओएच गएर जोडिन्छ है, एमजिआई निस्किन्छ, यहाँ गएर के जोडिन्छ, ओएच जोडिन्छ र के भन्छ, ओएच भन्छ। ल यसलाई भन्छ हामीले इथानोल। हेर त कसरी इथानोल भन्ने, दुईवटा हेर त CH3, यहाँ हेर कसरी इथानोल भन्ने, CH3 CH2, यहाँ गएर यो एमजिआई निस्किन्छ अनि यहाँ एच जोडिन्छ भनेपछि CH3 CH2 OH भयो, यसलाई भन्छ इथानोल है। यसरी हामीले कन्भर्जन गर्ने हो, त्यो भयो हाम्रो क्वेसन। ल अर्को हेर एकदम इम्पोर्टेन्ट हो भने राइट the action of, हेर त के भनेको छ भनेपछि write the action benzaldehyde with ethanoic anhydride. ल हेर त in presence of sodium ethanoate. ल यो चाहिँ हाम्रो के हो, बेन्जल अल्डिहाइड हो, बेन्जल अल्डिहाइड हो। बेन्जल अल्डिहाइडमा के राख्नु भनेको छ हेर त, इथानोइक के हो, एनहाइड्राइड है। इथानोइक एनहाइड्राइड भनेको चाहिँ तपाईँहरूले एनहाइड्राइड यस्तो तपाईँहरूले पढ्नु भयो होला, यो चित्र तपाईँहरूले देख्नु भएको होला होइन। यसलाई के भन्छौँ, इथानोइक एनहाइड्राइड भन्छौँ होइन। यसलाई के भन्छौँ, इथानोइक एनहाइड्राइड। दुईवटा साइडतिर हेर त दुईवटा कार्बन छ होइन, त्यही भएर इथानोइक भयो होइन। बिचमा चाहिँ के थियो यो आरओ, हेर त RC double bond O अनि ओ अनि C double bond O RE भनेको के हो, एनहाइड्राइड हो कि नै भन त, त्यही भएर के भयो, इथानोइक एनहाइड्राइड भयो। अब के हुन्छ ल हेर, यो पनि क्वेसनमा भनेको छ, यो पनि क्वेसनमा भनेको छ, यो पनि क्वेसनमा भनेको छ। अब यिनीहरू रियाक्ट भएपछि के हुन्छ भनेर चाहिँ हामीले निकाल्नुपर्ने छ होइन। यो रियाक्ट भयो भने चाहिँ हाम्रो सिन्नामिक एसिड भन्छ। तपाईँहरूले चाहिँ यो याद गर्नुपर्ने हो है। हेर त बेन्जोअल्डिहाइडमा चाहिँ यो एसिडिक एनहाइड्राइड अथवा हामीले चाहिँ इथानोइक एनहाइड्राइड राख्यौँ भने चाहिँ in presence of CH3CONA यसलाई के भन्छ, सोडियम इथानोइड भन्छ है। सोडियम इथानोइड र in presence of sodium ethanoate यसलाई के भन्छ, सोडियम इथानोइड भन्छ। यसको प्रेजेन्समा चाहिँ हामीले रियाक्ट गराउँदाखेरि चाहिँ के भन्छ, सिन्नामिक एसिड भन्छ। ल सिन्नामिक एसिडको फर्मुला तपाईँहरूले यो स्ट्रक्चर तपाईँले रट्ने हो है। यो बेन्जिन हुन्छ, बेन्जिनमा के हुन्छ, CS double bond CH हुन्छ अनि के हुन्छ, सिओएच हुन्छ है। CS double bond CH C अनि के हुन्छ, CH double bond CH C double bond OH C double bond O OH हुन्छ। यो के हो, हाम्रो सिन्नामिक एसिड हो है। अनि CH3COH निस्किन्छ, यति याद गर्ने। ल अब एकदम इम्पोर्टेन्ट हेर त, 3 मार्क्स लागि सोध्छ होइन, तपाईँले 3 मार्क्स लागि यस्तो यस्तो क्वेसन सोध्छ। ल सेम यस्तै क्वेसन सोध्छ, what happen when benzaldehyde is treated with पहिला कङ्क NaOH solution र दोस्रो हाइड्राजिन। हेर त तपाईँहरूले यो रियाक्सनहरू पढिसक्नु भएको छ। हेर सुरुमा के भनेको छ, हाम्रो बेन्जोअल्डिहाइड छ होइन, बेन्जोअल्डिहाइड छ भने त्यो बेन्जोअल्डिहाइडसँगले कङ्क एनएओएचसँग रियाक्ट गर्दाखेरि के हुन्छ भनेको छ। ल हेर हामीलाई यो थाहा छ, हामीले बेन्जोल अल्कोहल भन्छ होइन। यहाँ चाहिँ यो हेर त अब तपाईँहरूले चाहिँ थाहा नि अल्डिहाइडको चाहिँ अक्सिडेसन गऱ्यो भने के भन्छ, अल्डिहाइड बन्छ। के अरे अल्डिहाइडको चाहिँ अक्सिडेसन भने कार्बोक्सिलिक एसिड बन्छ। र तपाईँहरूले चाहिँ यहाँ हेर अब कङ्क एनएओएचसँग रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईँहरूले हेर यो के हुन्छ, रिड्युस भइदिन्छ है। यो अल्डिहाइड छ नि अहिले चाहिँ रिड्युस भएर के भनिदिन्छ, बेन्जाइल अल्कोहल भनिदिन्छ। र अर्को के भन्छ, सोडियम बेन्जोइट भन्छ है, सोडियम बेन्जोइट भन्छ। ल यो चाहिँ रिड्युस भएर है। ल this is also known as हेर क्यानिजारो रियाक्सन। तपाईँहरूले क्यानिजारो रियाक्सन पढ्नु भएको नि होइन, क्यानिजारो रियाक्सन त हो है। ल अर्को छ हेर, अर्को के भनेको छ हेर त्यो क्वेसनमा बेन्जोअल्डिहाइड चाहिँ होइन, बेन्जोअल्डिहाइड चाहिँ हाइड्राजिनसँग रियाक्ट गर्दाखेरि के बन्छ भनेको छ। ल हेर यो के हो हाम्रो बेन्जोअल्डिहाइड हो, के हो NH2 NH2 भनेको चाहिँ हाइड्राजिन हो है। हामी चाहिँ खुब जिस्काउँथ्यौँ साथीहरूलाई यो नामले होइन, हाइड्राजिन भन्थ्यौँ अनि के के बोलिदिन्थ्यौँ है। ल हेर सिएओ यो के हो, सिएचओ भन्ने चाहिँ हाम्रो के हो, अल्डिहाइड ग्रुप भयो। अल्डिहाइड ग्रुपमा चाहिँ हामीले NH2 NH2 अथवा हाइड्राजिन राख्यो भने चाहिँ त्यहाँबाट के भन्छ, बेन्जाल्डिहाइड हाइड्राजोन भन्छ। ल बेन्जाल्डिहाइड हाइड्राजोन कस्तो हुन्छ, सिएच डबल बोन्ड एन के हुन्छ, NH2। यो के हो हाम्रो बेन्जाल्डिहाइड हाइड्राजोन हो है। ल यो भन्छ भने याद गर्ने तपाईँहरूले। अर्को क्वेसन छ एकदम इम्पोर्टेन्ट, हेर त के छ भनेपछि what happen when, sorry back भयो त, wait just a second, okay. ल अब के भनेको छ भनेपछि बेन्जल्डिहाइड, what happen benzaldehyde, हेर त what happen when benzaldehyde reacts with के छ, एसिटिक एनहाइड्राइड। ल हेर त एसिटिक एनहाइड्राइड भनेको पनि अघि त्यही हामीले बनाएकैवाला हो है, यसमा अलिक डिफ्रेन्ट हिसाबले बनाएको छ, तिमीहरूलाई त्यो बुझ्ने हिसाबले यसरी बुझ्छौ। यो त मोटो भयो नि होइन, यो त है म आफू जस्तै पातलो निकाल्छु। ल के कस्तो हुन्छ बेन्जल्डिहाइड तपाईँलाई थाहा नि होइन, CH3 C double bond O यसरी पढ्नु भएको तपाईँहरूले, यसरी पढ्यो भने तपाईँ यसरी देख्यो भने मात्र बुझ्नुहुन्छ यो एनहाइड्राइड हो, अरू तल यसरी दियो भने नबुझ्नु होला, त्यही भएर म बनाइदिएँ है। ल यो हाम्रो एनहाइड्राइड भयो होइन, एसिटिक एनहाइड्राइड भयो, एसिटिक एनहाइड्राइड। ल अब यो बेन्जल्डिहाइड यसको रियाक्ट हुँदाखेरि इन प्रेजेन्स अब भर्खर गरेको थियो हामीले है, भर्खर गरेको थियो, तिमीहरूले बिर्स्यो होला। ल हेर बेन्जल्डिहाइडमा एसिटिक एनहाइड्राइड अथवा यसलाई के भन्छ, इथानोइक एनहाइड्राइड भन्छ, योसँग रियाक्ट गर्दाखेरि in presence of CH3CON के भन्छ सोडियम बेन्जोइटसँग है, सरी सोडियम एसिटेट है, यो रियाक्ट गर्दाखेरि के हुन्छ भनेपछि यहाँदेखि सिन्नामिक एसिड बन्छ। तपाईँहरूले अघि पनि याद गरेँ मैले है, CH C double bond CH COH।
बेन्जिन पनि है। यो चाहिँ तपाईँहरूले याद भइसक्यो होला। ल, this reaction is also known as Perkins condensation। तपाईँहरूले पर्किन्स कन्डेन्सेसन यो नेम रिएक्सनमा पढ्नु भयो होला, पर्किन्स कन्डेन्सेसन भनेर है, तपाईँहरूले एकदम मजाले पढ्नु भएको होला है। ल, अर्को हेर, कन्भर्ट। ल हेर त, अब यहाँनिर एकदम यहाँ एकदम राम्रो कुरा लेखेको छ। यो HNO3लाई नाइट्रिक एसिड भन्छ, HNO2लाई नाइट्रस एसिड भन्छ है। तिनवटा हेर, यहाँ ट्राइक छ किन भन्दा ट्राइक, टिआरआई ट्राई छ, त्यही भएर यहाँ तिनवटा अक्सिजन भयो भने ट्राई भन्छ, दुईवटा अक्सिजन मात्र भयो भने के भन्छ? नाइट्रस भन्छ, नाइट्रस भन्छ। ओके, ल त्यो बुझ्ने कुरा है तपाईँहरूले चाहिँ, त्यो एकदम इम्पोर्टेन्ट हो, त्यो कन्फ्युज भयो भने चाहिँ म पनि हुन्थेँ, त्यही भएर त्यहाँ लेखेको छ है। ल ल, कन्भर्ट इथानल इन्टु मिथानल, के भने कन्भर्ट इथानलदेखि मिथानल। अब यस्तो कन्भर्जन हामीले चाहिँ कति गऱ्यौँ कति गऱ्यौँ। ल हेर, इथानल, यो इथानल भयो, इथानलको पहिला के गर्यौँ? अक्सिडेसन गऱ्यौँ। अक्सिडेसन गरेर के भयो, सिधै हाम्रो यो इथानलको अक्सिडेसन गरेर हामीले के बनायौँ? कार्बोक्सिलिक एसिड बनायौँ, जुन हाम्रो एक इथानोइक एसिड बन्यो। अब इथानोइक एसिडमा हामीले के बनाउने? अब मिथानल बनाउने हो नि त, त्यही भएर हामीले पहिला के गऱ्यौँ, यसलाई NH3 राखेर चाहिँ होइन एमोनिफिकेसन गरेर हामीले के बनायौँ? इथानोइक अमाइड बनायो है त। अमाइड बनाउने तरिका हेरेर अमाइड बनायो। अमाइड बनाएर अब के गर्ने, यसमा Br2 KY चाहिँ तपाईँहरूले चाहिँ यो होफम्यान्स ब्रोमाइड रियाक्सन भनेर पढ्नु भयो होला होइन। त्यो एक्वस Br2 र KOH राख्यो भने के हुन्छ, यो CO group चाहिँ हटेर जान्छ र त्यहाँ बन्छ, यहाँ अमाइन भन्छ। ल हेर, अब अमाइनमा HNO2सँग हेरेर अमाइनमा हामीले नाइट्रस एसिड राख्यौँ भनेपछि HNO2 राख्यौँ भनेपछि यो के बनिदिन्छ? मिथानल बनिदिन्छ है, मिथानल भन्छ। अब मिथानलको चाहिँ अक्सिडेसन गऱ्यो भने हामीले के भन्छ? मिथानल बनिन्छ है। मिथानोलदेखि मिथानल बनिन्छ, जो चाहिँ यो के हो? अल्डिहाइड हो। केबाट बन्यो? अल्कोहलदेखि। कसरी बन्यो? हामीले अक्सिडेसन गरेर बन्यो है। ल अर्को छ हेर, what happen when ethanol हेर इथानल रियाक्ट्स विथ के छ? सेमी हेर कार्बाजोनाइड है, कार्बाजिहाइड है। ल यसमा के छ भनेपछि हामीले जुन हाम्रो यो के छ इथानल छ, इथानललाई के भन्छ हेर, सेमी कार्बाजाइड भन्छ है। यसलाई के भन्छ? सेमी कार्बाजाइड भन्छ। यो तपाईँहरूले चाहिँ यो नयाँ लागिरह होला होइन, खासै सोधेको छैन नि त, त्यही भएर हेर कार्बाजाइड भने चाहिँ यस्तो हुन्छ, सेमी कार्बाजाइड होइन। के भन्छ NH2 NH हेर बिचमा के हुन्छ CO group हुन्छ र यो अरू सबै NH2 NH2 मात्रै हो, सेम हो होइन। बिचमा के मात्र चाहिँ फरक हुन्छ, NH C double bond O थपिया हुन्छ, नत्र यो हाइड्रोजन जस्तै हो होइन। अब यसले के गर्छ हेर त, यसले के गर्छ भने चाहिँ इथानललाई चाहिँ होइन, इथानललाई चाहिँ के गर्छ, इथानल सेमी कार्बाजोन बनाउँछ है। तपाईँहरूले यो याद हुँदैन भने चाहिँ यसलाई स्किप गर्नु होला है। ल यसलाई स्किप गर्नु होला, याद हुँदैन भनेपछि। ल अर्को हेर त, predict the major product of following reaction है। अब यो फलोइङ रियाक्सनमा चाहिँ हाम्रो यो मेजर प्रोडक्ट भनेको चाहिँ एक्स के होला त? ल हेर त, यो के हो? किटोन हो होइन, अथवा एसिटोन हो। एसिटोनमा हामीले के राखेका छौँ? NH2OH राखेका छौँ होइन। यो अब राख्दाखेरि चाहिँ के होला त भनेर चाहिँ यो एक्स पत्ता लगाउने। ल हेर, हामीले तल छ हेर, यो के एसिटोन हो। एसिटोनमा चाहिँ के राखेको छौँ हामीले? हाइड्रोक्सिल अमाइन राखेका छौँ होइन। यसलाई के भन्छ? हाइड्रोक्सिल अमाइन भन्छ होइन। यो राख्दाखेरि के भन्छ थाहा छ? एसिटाक्सिमिन हेर त, एसिटाक्सिमिन है। यहाँ के भइदिन्छ भनेपछि जुन हाम्रो यो ओ छ नि होइन, यो ओ ठाउँमा चाहिँ यहाँ हेर त के भइदिन्छ भनेपछि यो एनएच हेर NOH आएर जोडिन्छ है, NOH आएर जोडिन्छ र यो ओ निस्केर चाहिँ H2O भएर चाहिँ यहाँ H2Oमा निस्किएर चाहिँ के जान्छ, यहाँ H2O भन्छ है, H2O निस्किन्छ र के बनाउँछ? एसिटाक्सिमिन बनाउँछ है। ल अर्को के छ हेर त, identify the product X and Y, identify the product X and Y with follow reaction है। ल यो फलोइङ रियाक्सनबाट के निकाल्ने? एक्स र वाइ निकाल्ने भनेको छ। के छ हेर त, यो हाम्रो अल्डिहाइड छ, अल्डिहाइडमा के राखेको छ? एससिएन राखेको छ, अनि यहाँ के बनाएको छ? एक्स बनाएको छ, एक्सको के भनेको। अब तपाईँहरूले चाहिँ यो हेर्ने बित्तिकै थाहा भइसक्यो होला होइन, यहाँ सिएन आउँछ यो ग्रुपमा होइन, यहाँनिर सिएन आउला अनि सिएनको यहाँ चाहिँ हाइड्रोलाइसिस गरिरहेको छ, यहाँ कार्बोक्सिलिक एसिड बन्ला भनेर चाहिँ याद गरेर तपाईँले चाहिँ थाहा भइसक्यो होला। ल यो रियाक्सन अघि पनि गरेँ हामीले चाहिँ होइन, इथानल छ, इथानलमा एसिडले यो हाम्रो के भन्छ? साइनोहाइड्रिन भन्छ होइन, साइनोहाइड्रिन भन्छ। साइनोहाइड्रिनमा हामीले यो के अरे H2OH+ भने चाहिँ यो एसिडिक मिडियममा हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ के भन्छ त्यो, के भन्छ, के भन्छ है। ल यो चाहिँ के साइनाइडको अवक्सिडन हुन्छ, कार्बोक्सिलिक एसिड भन्छ है। यसलाई के भन्छ? प्रोपेनिक के अरे टु हाइड्रोक्सिल प्रोपेनिक एसिड भन्छ है। ल यो चाहिँ भयो हाम्रो एक्स र वाइ। ल अब तपाईँहरूको लागि हेर त एकदम इम्पोर्टेन्ट यो पनि छ हेर, 3 मार्क्स लागि तपाईँहरूले यसो सोध्छ, Identify the product A, give हेर give its one important use of in the following है। ल पहिला यो ए पत्ता लगाऊ भनेको छ, त्यसको एउटा यसको युज बताऊ भनेको छ है। ल हेर यहाँ के छ? मिथानल छ होइन, मिथानलको के राखेको छ? NH3 राखेको छ, अमोनिया राखेको छ। अमोनिया राखेर अब के भन्छ हाम्रो हेक्जा मिथाइलिन टेट्रामाइन हेर, हेक्जा मिथाइलिन टेट्रामाइन भन्छ। तपाईँहरूले यो युरोट्रोपिन भनेर पढ्नुभयो होला। हेर त CH2 को हेर होलमा 6 छ र एन के छ? 4 छ है। यो के हो हाम्रो युरोट्रोपिन भन्छ है। केमा भयो हेर त, छवटा के लिने हाम्रो मिथानल लिने, मिथानल लिने होइन, मिथानल लिने, अनि चारवटा के लिने NH3, त्यहाँबाट चाहिँ CH2 अनि 6 NN4 हुन्छ। यो चाहिँ के हो हाम्रो युरोट्रोपिन हो। युरोट्रोपिन के को लागि युज हुन्छ भने त युरो नामै युरो छ भनेपछि युरिनरी एन्टिसेप्टिकको लागि चाहिँ एन्टिसेप्टिकको रूपमा चाहिँ प्रयोग गरिन्छ भनेर हेर्ने है। ल what is decarboxylation? ल डिकार्बोनाइलेसन रिएक्सन भनेको छ है। डिकार्बोनाइलेसन रिएक्सन र डिकार्बोजाइलेसन फरक हो है। डिकार्बोनाइलेसन रिएक्सन भनेको के हो भनेको छ, एउटा इक्जाम्पल लेख भनेको छ है। ल हेर the removal of carbonyl group है, सी डबल बोन्ड ओवाला ग्रुप जुन हटाउने रिएक्सनलाई के भन्छ हामीले डिकार्बोनाइलेसन रिएक्सन भन्छ। जस्तै अब तपाईँहरूले चाहिँ यो होफम्यान ब्रोमाइड रिएक्सन पढ्नु भएको होला नि, जसमा चाहिँ के हुन्छ भनेपछि तपाईँहरूले पढ्नु भएको होला होइन, CH C double bond O NH2 भएपछि के हुन्थ्यो, यो सी डबल बोन्ड निस्केर जान्थ्यो होइन, त्यही रिएक्सनलाई भन्छ हामीले होफम्यान ब्रोमाइड रिएक्सन है। यो चाहिँ यसको इक्जाम्पल भयो। ल हेर यहाँ पनि लेखिदिएको छ एक्वस Br2, यो चाहिँ सिओ निस्केर जान्छ र यहाँ के बच्छ CH3 NH2 बच्छ है। ल यो तपाईँहरूले बुझ्नुभयो होला। ल अर्को क्वेसन छ, what happens when propanone is heated with hydrazine. अघि पनि गरेको थिएँ हामीले, हेर त अघि पनि गरेको थिएँ होइन। यदि हामीले यो प्रोपेनोन अथवा तपाईँले एसिटोन भन्नुहुन्छ अथवा किटोनलाई चाहिँ हामीले हाइड्राजिनसँग रियाक्ट गर्दाखेरि चाहिँ त्यहाँबाट के भन्छ अल्केन भन्छ भनेर चाहिँ तपाईँहरूले थाहा नै छ है। ल अर्को हेर त, give the chemical reaction for the preparation of propanone. हेर त प्रोपेनन बनाउने चाहिँ होइन तपाईँहरूले चाहिँ रियाक्सन लेखा भनेको छ होइन, केबाट भनेपछि क्याल्सियम एसिटेट र प्रोपेन टुवेलबाट है, प्रोपेन टुवेल। ल हेर convert propanone into 2 methyl propane 2 ol है, 2 मिथाइल प्रोपेन 2 अलमा चेन्ज गरेर पनि भनेको छ। ल सुरुमा हेर त हामीले के लियौँ भनेपछि यो के हो क्याल्सियम एसिटेट हो है। क्याल्सियम एसिटेट हाम्रो यस्तो हुन्छ। ल क्याल्सियम एसिटेट हेर त, क्याल्सियम बिचमा क्याल्सियम हुन्छ, दुईवटा साइडमा के हुन्छ हाम्रो CH3CO हुन्छ, दुईवटा साइडमा के हुन्छ CH3CO हुन्छ। यो ग्रुप लिने, यो ग्रुप लिएर हाम्रो के बन्छ प्रोपेनोन बन्छ होइन। यहाँबाट के हुन्छ भनेपछि तपाईँहरूको चाहिँ के भइदिन्छ भनेपछि तपाईँहरूको चाहिँ हेर त यहाँबाट के भइदिन्छ CaO2 निस्किन्छ होइन। त्यसपछि के भइदिन्छ भनेपछि तपाईँहरूको चाहिँ यो CH3 को एउटा CH3 यो दुईवटा लिनुपर्छ नि त होइन, दुईवटा लिनुपर्छ नि त। अब यो यहाँ सब बनाएको छैन होइन, बनाएको छैन भनेपछि एउटा अर्को सिएच अर्को यस्तै अर्को हुन्छ, अर्को CH3बाट चाहिँ यो यहाँनिर CH3 आइदिन्छ, अर्को यहाँ अर्को तलबाट नि यहाँबाट यहाँनिर CH3 आउँछ होइन। त्यसपछि यहाँ के भइदिन्छ दुईवटा के बनिदिन्छन् एसिटोन बनिदिन्छन् है। बुझेन हौ? यस्तै सेम हुन्छ कि ए प्लस हेर यहाँ प्लस यस्तै सेम उल्टाबाट यहाँनिर दुई लेखाएको छ नि होइन, दुई भनेको चाहिँ यहाँनिर सेम हुन्छ, यहाँनिर सेम भइसकेपछि यति र होइन यति र अर्को भागको यति निस्किन्छ भनेपछि अब यो अर्कोमा पनि यति बच्छ नि त होइन, अर्को यस्तै हुन्छ नि त, यस्तै सेम कम्पाउन्ड अर्को पनि हुन्छ, त्यसमा पनि यति मात्र बच्छ, यति आएर यहाँ के हुन्छ टाँसिन्छ भनेपछि यति बच्छ भन्छ, यति बच्छ होइन, यहाँ टाँसिन्छ अनि टाँसिएर चाहिँ दुइटा यो बनाउँछ है। बुझ्नुभयो होला मजाले। ल अर्को हेर त यस्तो यही छ हेर त, प्रोपेन टुवेल्भदेखि चाहिँ के बनाउनु भनेको छ हामीलाई एसिटोन बनाउनु भनेको छ होइन। प्रोपेन टुवेल्भ यो के हो हाम्रो चाहिँ सेकेन्ड डिग्री अल्कोहल होइन, कस्तो यो के हो हाम्रो सेकेन्ड डिग्री के हो अल्कोहल हो होइन। सेकेन्ड डिग्री अल्कोहलको अब हामीले चाहिँ अक्सिडेसन गऱ्यो भने के भन्छ एसिटोन भन्छ है। यो तपाईँहरूले याद गर्ने है, किटोन भन्छ। ल मजाले याद हुन्छ। ल प्रोपेन अनदेखि चाहिँ हामीले के बनाउने 2 मिथाइल प्रोपेन टुवेल्भ बनाउने है, 2 मिथाइल प्रोपेन टुवेल्भ बनाउने। ल यहाँ हेर त हामीले के लियौँ पहिला प्रोपेनोन लियौँ, त्यसमा के राख्यौँ हामीले चाहिँ हेर त ग्रिग्नार्ड रिएजेन्ट राख्यौँ है। ग्रिग्नार्ड रिएजेन्ट राखेर के गर्यौँ हामीले चाहिँ त्यसलाई रिएक्ट गर्दाखेरि चाहिँ यो एमजिबिआर चाहिँ कहाँ गएर ओमा गएर जोडिन्छ, यो C3 चाहिँ कहाँ गएर चाहिँ यहाँ जोडिन्छ भनेपछि अब यो के गर्ने एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्ने, हाइड्रोलाइसिस गरेर चाहिँ के भन्छ यहाँ 2 मिथाइल हेर 2 नम्बरमा के छ मिथाइल पनि छ, 2 नम्बरमा के छ हाइड्रोलाइसिस के अरे के छ 2 नम्बरमा के छ ओएच पनि छ, त्यही भएर हामीले के भन्यो तिनवटा कार्बन छ प्रोपेन, 2 नम्बरमा के छ ओएल पनि छ, त्यही भएर 2 मिथाइल 2 प्रोपेन 2 ओल है। ल अर्को क्वेसन छ हेर त, कन्भर्ट इथानल इन्टु 2 कार्बो हेर convert ethanol into 2 hydroxy 2 methyl propanoic acid है। अब यो हेर यो भन्ने बित्तिकै तपाईँले यो बनाउन आउनुपर्छ है, यो बनाउन आएपछि तपाईँहरूले यो सुरुमा बनाउनु यो के अरे कन्भर्ट गर्न सक्नुहुन्न नि त, तपाईँलाई यो बनाउन सिक्नुपर्छ है तपाईँहरूले। ल हेर 2 नम्बरमा के छ हाइड्रोक्सी छ। ल हेर है 2 नम्बरमा हेर यहाँ हेर यो 2 नम्बरमा के छ हाइड्रोक्सी छ, 2 नम्बरमा मिथाइल पनि छ, अनि यो के हो प्रोपेनोइक एसिड हो किन भन्दा त यो तिनवटा कार्बन छ त्यही भएर प्रोपेन भयो, अनि ओइक एसिड भनेको चाहिँ CH3 के अरे सिओएच ग्रुप जोडेको त्यही भएर सिओएच ग्रुप जोडेको के भयो प्रोपेनोइक एसिड बनायो है। ल अब यो कन्भर्ट इथानलदेखि चाहिँ कसरी बनाउने त हेर त, पहिला इथानलदेखि चाहिँ हामीले के गर्यौँ भनेपछि एमजिबिआर CH3 MgBr लियौँ, CH3 MgBr यहाँ अब यो एमजिबिआर यहाँ गएर जोडिन्छ, यो 10 चोटि भनिहालेँ मैले होइन, अनि यो CH3 यहाँ गएर जोडिन्छ होइन, यहाँ गएर जोडिन्छ भनेपछि अब यसको के गर्ने हामीले हाइड्रोलाइसिस गऱ्यो भने के भन्छ तपाईँहरूलाई थाहा नै छ होइन, सेकेन्ड डिग्री अल्कोहल बन्यो। सेकेन्ड डिग्री अल्कोहल बनिसकेपछि यसलाई के गर्यो हाइड्रोलाइसिस अक्सिडेसन गऱ्यौँ है, सरी, अक्सिडेसन गऱ्यो भने चाहिँ के भन्छ? सेकेन्ड डिग्री अल्कोहलको अक्सिडेसन गऱ्यो भने के भन्छ? किटोन बन्छ होइन। किटोन बन्यो। अब किटोनलाई हेर त, अघि पनि गरेँ हामीले चाहिँ साइनोहाइड्रिन बनाउने। हेर त, के बनाउने? साइनोहाइड्रिन बनाउनेलाई यो के हो? एसएनसँग रियाक्ट गऱ्यो। एसएनसँग रियाक्ट गर्दाखेरि चाहिँ यो एच चाहिँ माथि गएर जोडिन्छ होइन, ओसँग गएर जोडिन्छ र सिएन कहाँ कहाँ जान्छ? यो सीसँग गएर जोडिन्छ र यसले के भन्छ? साइनोहाइड्रिन बन्छ। साइनोहाइड्रिन के गर्यो? हाइड्रोलाइसिस गऱ्यो भने चाहिँ के बनिदिन्छ? हाम्रो कार्बोक्सिलिक एसिड बनिदिन्छ यसरी है। ल, यसलाई भन्छ हामीले 2-hydroxy 2-methyl propanoic acid। ल, अर्को छ हेर, What action takes place when methanol is warmed with Tollens reagent? अब टोलेन्स रिएजेन्ट याद हुनु पऱ्यो पहिला तपाईँहरूले है। यो चाहिँ टोलेन्स रिएजेन्ट त अहिले पढ्नु भएको होला। ल हेर, टोलेन्स रिएजेन्ट हो है, टोलेन्स टेस्ट नै हो यो लेख भन्नु खोजेँ है। ल हेर, यहाँ के छ भनेर त फर्मेल्डिहाइड छ अथवा मिथेनल छ। मिथेनललाई के गरेको छ? AgNH3 whole twice, whole twice, त्यसपछि के बाहिर ओएच है। यो चाहिँ राखेर तपाईँहरूले चाहिँ रियाक्ट गर्यो भने चाहिँ यहाँदेखि के बनाउँछ? एउटा सल्ट बन्छ है, सल्ट बन्छ। र तपाईँहरू चाहिँ यो के हुन्छ? एजी भनेको के हो? सिल्भर है। यो सिल्भर गएर तल के हुन्छ? प्रेसिपिटेट हुन्छ। यो रिएक्सनलाई तपाईँले चाहिँ सिल्भर मिरर टेस्ट पनि भन्नुहुन्छ है। ल, अर्को हेर त, Write an example of carbonylation reaction। ल हेर, एउटा कार्बोनाइलेसन रिएक्सनको इक्जाम्पल लेख भनेको छ। तपाईँहरूले 10वटा पढ्नु भएको छ होइन। जस्तो अब तपाईँहरूले चाहिँ यहाँ के छ भने चाहिँ तपाईँहरूले ल यहाँ एउटा ओक्जो प्रोसेसको बारेमा भनेको रहेछ। The reaction of addition of carbonyl group is known as carbonylation reaction है। Oxo process is an example of के हो? कार्बोनाइल रिएक्सन हो। ल हेर, अक्जो प्रोसेस पनि एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ अल्कोहल बनाउने हो यो पनि, यो प्रोसेस पनि। ल हेर, ल यहाँ हेर त, CS2 CS2 भनेको के हो? हाम्रो इथिन हो। इथिनलाई के गरिरहेको छौँ? CO CO plus H2 है। सिओ प्लस एच टूलाई के भन्छौँ हामीले? वाटर ग्यास भन्छौँ है। यसलाई के भन्छौँ? वाटर ग्यास पनि भन्छौँ। अब यो रिएजेन्ट याद गर्ने है। सिओ, हेर त, यो सिओ भनेको कोबाल्ट हो, कोबाल्ट टू, दुईवटा कोबाल्ट टू अनि सिओ है। अनि के अरे सिओ कस्तो हेर, सिओ तपाईँले यही याद गर्नु होला नि, न त तपाईँहरूलाई म के भनिरहेको थिएँ भनेपछि यो सिओ होइन, यो सिओ सानोलाई ओ है, सिओ टू हुन्छ। अनि यहाँ के हुन्छ? सिओ कति हुन्छ? एट हुन्छ है। यो यसरी याद गऱ्यो भने तपाईँ सजिलो हुन्छ होइन। यो राख्यौँ, यो राखेर के भन्छ यहाँदेखि? प्रोपेनल बन्छ होइन, के अरे प्रोपेनल बन्छ होइन। एउटा कार्बन बढाउँछ कि होइन, यसले एउटा कार्बन बढाएर के बनाइदिन्छ? अल्डिहाइड बनाइदियो। अब यसको तपाईँले चाहिँ अक्सिडेसन गर्नु, यसले के अरे रिडक्सन गर्नुहुन्छ भने चाहिँ यसको के भन्छ? अल्कोहल भन्छ है। तपाईँले यो खासमा अल्कोहल बनाउने प्रोसेस हो, तर यहाँ यो बनाऊ भने हुनाले चाहिँ यो बनाइदियो है। ल, अर्को हेर, अब ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज बेसमा तपाईँहरूको चाहिँ सोध्छ। यो चाहिँ तपाईँहरूको लागि ल्याङ्ग्वेज बेसको लागि चाहिँ म अर्को भिडियो बनाउँला होइन। आजको भिडियो लामो भइसक्यो होइन। यो ठुलो ल्याङ्ग्वेज बेस तपाईँलाई यदि तपाईँलाई यो चाहिन्छ भने चाहिँ, यो हेल्पफुल लाग्छ भने चाहिँ होइन, भिडियोलाई लाइक गरेर चाहिँ होइन च्यानललाई सब्सक्राइब गर्नु होला र कमेन्टमा के भन्नु होला भने चाहिँ ल्याङ्ग्वेज बेसको पनि गराइदिनु भनेर चाहिँ भन्नु होला। म चाहिँ अर्को पार्टमा चाहिँ बनाउने छु। आजको पार्टमा चाहिँ हामीले यति नै गऱ्यौँ है, यति नै गऱ्यौँ, टाइम धेरै भइसकेको रहेछ। ल के आजको भिडियोलाई यति नै होइन। मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है, अनि भिडियोलाई लाइक गरिदिनु होला। अब अर्को भिडियोमा चाहिँ भेटौँला हामी चाहिँ त्यही लङ क्वेसनहरू चाहिँ होइन, जुन चाहिँ तपाईँहरूले 5 मार्क्स सोध्छ होइन, यो लङ क्वेसनहरू एकदम बवाल हिसाबले चाहिँ यो पनि तपाईँहरूले चाहिँ रिभिजन गराइदिन्छु होइन। ल, आजको भिडियोलाई यति नै भन्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँला। त्यति अन्जेलसम्मको लागि चाहिँ राम्रोसँग पढ। Bye bye, good night, take care, all the best।